नमस्ते। आज सन्डे, तपाईँहरूको पनि सन्डे होला, मेरो पनि सन्डे। सन्डे यहाँ पनि छुट्टी नै छ, तपाईँहरूको पनि छुट्टी नै होला। मैले यो एउटा भिडियो चाहिँ प्राइभेटली अहिले लाइभ गरेको छु फेसबुकद्वारा, अन्त अहिले भरे यसलाई अपलोड गरिदिन्छु। सो यो विषय चाहिँ के हो भने अहिले खास भने यो चाहिँ पोलिटिकल विषय हो। मैले आज यसो हेर्दै थिएँ सामाजिक सञ्जालतिर होइन, कोमल चामलिङले पनि एनाउन्स गरेको देखेँ कि म पोलिटिकलमा ओपनली आएको छु। अनि मिस्टर पवन चामलिङको पनि मैले भाषणहरू यसो हेर्दै थिएँ अनि इन्ट्रेस्टेड छ। अब कति कुराहरू म इन्ट्रेस्टिङली हेर्छु पोलिटिकल सिनारीहरू, तर क्वेसन पनि आउँछ क्या, किनकि एज अ अवेर सिटिजन म सधैँ कुरा के हेर्छु भने ट्रान्सपरेन्सी होस्, चेन्जेस डेफिनेटली आओस्। चेन्जेस मेरो लाइफमा होइन है, अब प्रायः जस्तो चेन्जेस भनेर के कुद्ने मान्छेहरू चाहिँ आफ्नै चेन्जेसको लागि कुदेको हुन्छ। अब मेरो सोचमा चाहिँ चेन्जेस चाहिँ सोसाइटीको आओस् है, सबैको आओस्, इक्वल्ली आओस् भन्ने हुन्छ होइन। अब मलाई मेरो पर्सनल चेन्ज त मलाई चाहिँदैन, सबैको लागि आओस् होइन। सिक्किम राम्रो हुँदा सबैको लागि हुन्छ होइन, इक्वल्ली होस्, पिसफुल होस् होइन, भाइलेन्स फ्री होस्, इक्वालिटी होस् समाजमा भनेर म सोच्छु है। अब म सोच्ने मेरो विषय हो, त्यो हुन्छ हुँदैन त्यो अलग कुरा हो होइन। अब क्वेसन मैले चाहिँ यहाँ आज त्यो हेर्दा हेर्दा मैले के क्वेसन गर्दै थिएँ भने why still Mister Pawan Chamling चाहिँ स्टिल किन he need to be leader of SDF भन्ने मैले क्वेसन सोचेँ कि। अनि अस्ति यही विषयमा मैले एसडिएफको कोही एकजना भनौँ न अहिलेको युथ लिडरै भनौँ, युथ छ भर्खर भर्खर, इलेक्ट्रली अहिलेसम्म भोटमा उठेको छैन, अब चान्स पाएन लास्टमा होइन। एसडिएफकै मान्छेसँग म गफ गर्दै थिएँ अनि मैले सोधेँ why like तपाईँ यति साह्रो जान्ने मान्छे, पढेको, एजुकेटेड होइन मान्छे हुँदाखेरि किन एसडिएफै रोज्नु पऱ्यो त तपाईँलाई? आफ्नै एउटा क्याम्पेन सुरु गर्दा हुन्छ, आफ्नै एउटा युथको युनिटी बनाएर, अथवा धेरै त्यस्तो मान्छे छन् जसको चाहिँ यो जुन रेगुलर साइकल अफ पोलिटिक्स सिक्किममा छ, सङ्ग्रामले करप्ट गर्यो भने एसडिएफ आयो, एसडिएफले 25 वर्षसम्म त्यही नै गरेको थियो भनौँ, यो भिक्टिमाइजेसन पनि त्यस्तै थियो, त्यहाँबाट जात जातमा जाति बाँडिएको हामी सबलाई थाहा छ नि, जति डिनायल गरे पनि it's transparent होइन, सोसाइटीमा हामीले देखेछौँ। अनि त्यहाँबाट युथहरूलाई अब त्यो हरेक जबको नाममा डिपेन्डेन्सीमा राख्ने पनि सिस्टम पहिल्यैदेखि आएको होइन, जबमा राखेर भोट ब्याङ्क खेल्ने पहिल्यैदेखि आएको, यो भण्डारीको टाइमदेखि नै थियो कि त्यहाँ भिक्टिमाइजेसन जस्तो कुराहरू त त्यहाँदेखि पनि थियो, हामीलाई थाहा छ है। फेरि अब त्यहाँ अलिकति राम्रो थियो भने, डेमोक्रेटिक सिस्टममा अलिकति राम्रो थियो भने त्यहाँबाट अलिकति त्यसको गिरावट झरेर एसडिएफले फर्स्ट एक दुई टर्ममा अलिअलि राम्रो गर्यो, अब किनकि बेनिफिटहरू बाँड्यो होइन, सोसल बेनिफिटहरू बाँड्यो, यताउता गर्यो, एक दुईवटा राम्रो स्किमहरू एनाउन्सहरू गर्यो, त्यो राम्रै भनौँ। तर बादमा झन् त्यसको बादमा चाहिँ यति बेसी आरोगेन्ट भएको छ कि अब एसडिएफ यति बेसी आरोगेन्ट भयो, त्यही भएर चाहिँ जनता रिभोल्ट भयो कि। जस्तो पिएस गोले अहिले नेता हुनुको रिजनै एसडिएफ हो नि त। अगर एसडिएफ चाहिँ राम्रो थियो, इक्वल्ली समाजलाई अगाडि बढाउँथ्यो, अब हामी अब म पनि डिप्राइभ थिएँ, मेरै फ्यामिली पनि डिप्राइभ हो त्यतिखेर। अब हामी धेरै चिन्छौँ जो मान्छेलाई डिप्राइभ राखेको थियो, भिक्टिमाइजेसन गरेको थियो, ट्रान्सफरहरू जस्तो गरेको थियो, त्यतिखेर मलाई थाहा छ। अनि त्यो गाउँ गाउँमा त्यो हुन्छ नि, अब युथ प्रेसिडेन्ट अरे, फलानु प्रेसिडेन्ट अरे, पञ्चायत प्रेसिडेन्ट अरे भन्नेहरू जो एसडिएफकै हुन्छ, यिनीहरूले पनि यति दुःख दिन्थ्यो जनताहरूलाई होइन पहिला पहिला है। अब यो एसडिएफको फर्स्ट टु टर्म सकेर थर्ड फोर्थमादेखि चाहिँ एकदमै आरोगेन्ट, एकदमै त्यस्तो हुन थालेको थियो। अब नेताहरू अहिले त्यही छ, अहिले प्रायः तिनीहरू माइग्रेट भएर यता एसकेएममा गएको छ, त्यही भएर अहिले चेन्जेस देखिँदैन नि। त्यो एसकेएम आएर चेन्जेस भएन भन्छ नि हामी, कारण किन भन्दाखेरि त्यही मान्छे हो नि त, आउने त्यही मान्छे हो, तर उसले के गर्यो भने उसको भोटर्सलाई हाल्यो। अब जो रिभोल्ट गरेको थियो एसडिएफसँग, आफूले फाइदा नपाएर, आफूलाई बेनिफिट नपाएर, डिस्क्रिमिनेसन भएर चाहिँ जसले रिभोल्ट गरेर चाहिँ यता एसकेएमलाई अब गोलेलाई सघाएको थियो, त्यो मान्छेलाई चाहिँ अहिले फेरि मिस्टर गोलेले होइन रिटर्न गर्दैछ नि त प्रायः जस्तो। अनि इन्क्लुडिङ एसडिएफको जो जो उसको मान्छे छ जसले आएर शिर झुकायो अथवा हात मिलायो, ऊ मान्छेहरूलाई उसले बेनिफिट दिइरहेको छ। करप्सन त त्यही हो, चेन अफ करप्सन त कन्टिन्यू छ अहिले, त्यही भएर मान्छे डिससेटिस्फाई छ। अब अभियसली मलाई त फाइदा कुनै पार्टीबाट र सिक्किमबाट अथवा स्यालेरीबाट चाहिएन नि, मै नै देख्छु नि त, म जस्तो धेरै छन् देख्नेहरू कि त्यो हेभन्ट चेन्ज एनिथिङ। मान्छे चेन्ज भयो, एउटा सेक्सनले अहिले डिप्राइभ छ, अब अर्को सेक्सनले बेनिफिट खाँदैछ। अब एउटाले अस्ति 15, 20, 25 वर्ष खाएको थियो होइन, नेताहरूले खायो, त्यहाँबाट सपोर्टरहरूले खाँदै आएको थियो, कन्ट्र्याक्टरहरूले पनि त्यस्तै रोडहरू बनाए, त्यहाँबाट बेनिफिट खाँदै आएको थियो। त्यस पछाडि फेरि अब बेसी एरोगेन्ट भयो एसडिएफको होइन, लिडरसिपको पनि एरोगेन्स बेसी भयो, सबैलाई थाहा छ यो एरोगेन्स बेसी भयो। एरोगेन्स बेसी हुने बित्तिकै के भयो भने धेरै मान्छेहरू रिभोल्ट गरेर एसकेएमलाई सघायो नि त होइन। एसकेएमलाई सघाएपछि एसकेएम 2019मा सत्तामा आयो। सत्तामा आएपछि उसले के को रथरिक लिएर आएको थियो सबैलाई थाहा छ, धेरै चेन्जेसको क्रान्तिको कुराहरू लिएर आएको थियो नि त। तर त्यहाँदेखि अहिलेसम्म केही क्रान्ति भयो त? कुनै कुराको क्रान्ति भएको छैन नि त। सेम छ, रोडको स्थिति त्यस्तै छ, पावरको पैसा तिर्नै पर्छ मान्छेले, अब के अरे हाइड्रो पावरहरूको कुनै कन्ट्रोल छैन होइन। अब इन्क्रोचमेन्ट, अब हाम्रो रिसोर्सेसहरूमा इन्क्रोचमेन्ट त्यतिकै छ होइन। टुरिज्मको अवस्था झन् गिरेर गएको छ। त्यो हरेक कुरा मैले अहिले गनाउँदिनँ, मैले हेर्छु त्यो डाटाहरू पनि होइन, रिसर्चहरू पनि गर्छु, बुझ्छु होइन, मान्छेहरूलाई पनि सोध्छु। झन् तल गिर्दै गएको छ नि त। कारण किन भन्दाखेरि त्यो मान्छे कहाँबाट आयो त? जो अहिले लिडरसिपमा छ प्रायः जस्तो उसले कहाँबाट नयाँ कुरा सिकेर लिएर आएर चाहिँ उसले नयाँ कुरा तपाईँहरूलाई दिएला स्टेटमा? उसले सिकेकै त्यहीँबाट छ नि त। जुन स्कुलबाट सिकेर आयो उसले त्यही नै गर्ने हो कि, उसले त्यही नै सिकेको थियो पहिला होइन। भनेपछि पुरानो एसडिएफमा पनि करप्सनको त कुनै भनौँ न थिएन भन्न सकिँदैन, धेरै नै बेसी थियो करप्सन, अहिले झन् बढेर गयो नि त। अब अहिले जुन एसडिएफमा जाने युथहरूलाई मैले केही सोच, अब त्यो भाइले भन्यो, मैले उसलाई सोधेको थिएँ कि किन तपाईँ चाहिँ एसडिएफमै भन्दा उसको आन्सर चाहिँ के थियो भने अब इलेक्सन लड्नलाई यति बेसी फन्ड चाहिन्छ, जुन फन्ड चाहिँ एसडिएफको, अब एसडिएफमा बुढोले पहिला पनि 300 करोड खर्च गर्यो लास्ट इलेक्सनमा भन्यो। त्यहाँदेखि मेरो दिमागमा क्वेसन आयो कि 300-400 करोडको कुरा गर्छ, त्यत्रो पैसा कहाँबाट आयो त? लु चिफ मिनिस्टर हुँदै नेता हुँदै यत्रो बेसी पैसा कहाँबाट आउँछ? ल ठिकै छ, उसको बिजनेस थियो अरे, कहाँबाट आयो त बिजनेस? कुन कुन ठाउँमा छ त? त्यो बिजनेसबाट वर्षेनी रिटर्न कति आउँछ त? हामीलाई थाहा छैन नि त। त्यत्रो त करोड करोडको पैसा त रिटर्न आएको त बिजनेस त हामीले भिजिबली देखेको छौँ न। सो डेफिनेटली त्यो पैसा त करप्सनकै हो नि त पैसा। अब त्यो हामीले नदेखे पनि होइन, त्यत्रो 300-400 करोड। अब अहिले हेर्नुहोस् तपाईँहरूले इभेन्ट्सहरू हेर्नुहोस्, अब गएर फेरि पोलिटिकल इभेन्ट्सहरू हुन्छ, अब भोट आउन थालेपछि 29को अगाडि, त्यतिखेर एसडिएफले अझै झन्डा पनि किन्नु पऱ्यो, मिटिङ्सहरू पनि गर्नु पऱ्यो, जनता के अरे सपोर्टरहरूलाई भातहरू खुवाउनु पऱ्यो, गाडीको तेल हाल्नु पऱ्यो, त्यो पैसा कहाँबाट आउँछ? कि त डोनर्स हुनु पऱ्यो, हामीलाई थाहा हुनु पऱ्यो को त डोनर्सहरू भन्दा, जनताले त दिएको डेफिनेटली होइन, त्यो कम्ती पैसा दिएर त्यति त हुँदै हुँदैन। लु क्यान्डिडेटहरूले पैसा तिरेर क्यान्डिडेट हुन त्यो पनि गलत हो, किनकि त्यस्तै बेला त करप्ट मान्छेहरू आएर पैसा तिरेर नेता हुन्छ, त्यो पनि करप्ट हो। भनेपछि त्यस्तो कुरालाई त सपोर्ट गर्नै भएन नि त। अगर एसडिएफमा यति बेसी पैसा छ अनि हामीले इलेक्सन लड्न पाउँछौँ अथवा पार्टी जित्छ भन्ने आधारले अगर हामी पोलिटिक्समा जान थाल्यौँ भने त where there will be changes? Changes कसरी आउला त? अगर युथको जेन्युन नै जेन्युनभित्र छ कि नो, we need changes, हामीलाई यो जुन सिस्टम छ यो एकदमै करप्ट भयो, माथिदेखि तलसम्म करप्ट छ भने हामीले यसलाई कमसेकम केही मात्रामा चेन्ज ल्याउनै पर्छ भन्ने हिसाबले अगर पोलिटिक्समा गएको हो भने चाहिँ I don't think SDF चाहिँ, म त पार्टी भन्दिनँ, एसडिएफको जुन लिडरसिप छ त्यो चाहिँ कम्प्लिटली चेन्ज हुनुपर्छ जस्तो लाग्छ मलाई। किनकि अब मिस्टर चामलिङले 25 इयर्स रुल गरिसकेपछि अब कमसेकम पनि ब्याक सिटमा बसेर अगाडिको युथहरूलाई प्रेसिडेन्ट हुन दिनुपर्छ क्या, लिड गर्न दिनुपर्छ। पछाडिबाट बरु आइडिया दिनुहोस् कि कसरी लिड गर्नुपर्ने पोलिटिकली, बरु लेख्नु होइन, बरु यस्तो डिबेटतिर जानु, बोल्नु, जनताहरूसँगलाई आफ्नो विषयमा बोल्नु। त आफै लिडरसिप हुने, आफै लिडर हुने, आफै पार्टीको नेता भइरहने। अनि मैले चाहिँ के देख्छु भने I think they have a bargaining जस्तो पनि लाग्छ कोही कोही बेला नि। यता एसकेएमसँग बार्गेनिङ पनि होला, किनकि एसकेएम आएर कहिले एक्सन लिएन नि त, करप्सन त धेरै बेसी थियो नि त। Of course there was a lot of corruption, हामीलाई थाहा छ नि त। अब कमिसन कसरी चल्छ माथि हायर लेभलमा हामीलाई थाहा छ नि त, अब जुन सिधा साधारण जनतालाई थाहा हुँदैन। अनि यति बेसी करप्सन थियो पहिला पनि होइन, 25 वर्षमा धेरै बेसी करप्सन थियो। त्यो करप्सनको एक्सन अहिलेको सरकारले लिएन नि त, लिँदै लिएको छैन। अहिले एउटा चार्जसिट पनि फाइल गरेको छैन, चार्जसिट फाइल गरेको छैन, एक्सन लिएको छैन भनेर म करप्ट होइन भन्न पनि सकिँदैन, किनकि मिलीभगत हुन्छ नि त भित्रभित्र त। अब ऊ अर्को सत्तामा आयो भने उसले उसलाई लिँदैन, फेरि कुरा त्यही हो। अनि मलाई के लाग्छ भने अगर यो साइकल अफ करप्सन जुन छ नि, एउटा आउँछ त्यसले यति लामो रुल गर्छ है, यसले पत्रकारहरूलाई पनि कडा पारेर पैसा सैसा दिएर उनीहरूलाई पनि बन्द गरेर राख्छ, अनि त्यहाँबाट यो पुरा सत्ता चलाउनको लागि पुरै सपोर्टरहरूलाई फाइनेन्स करप्टको पैसाहरू ल्याएर फाइनेन्स गरेर उनीहरूलाई बोल्ने भनौँ न, अब सोसल मिडियामा पुरा इन्फ्लुएन्स गर्नेहरू मान्छेहरू किनेर राख्छ। अनि त्यसो गरेपछि त पावरमा बसिरहने, यता जनता डिप्राइभ भएको भएकै गर्छ।
तपाईँहरूले आफै हेर्नुहोस्, रोडको कन्डिसन हेर्नुहोस्, तपाईँहरू अझै पनि हेल्थको लागि तपाईँ बेङ्गलोर, भ्यालोर कहाँ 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 कुदेको फोटोहरू हाल्नुहुन्छ। किन? Why don't you deserve to have a best health care in state? किन भन्दा करप्सनको पैसा चाहिँ प्रायः जति यसरी नै छ नि त, फ्युचर आफ्नो सत्ता र आफ्नो उयो बनाउनको लागि, धेरै अगाडिसम्म रुल गर्नको लागि चाहिँ पैसाहरू त्यसरी अब क्रोनीहरूलाई कन्ट्र्याक्टरहरू दिने, क्रोनीहरूलाई ठुल्ठुलो प्रोजेक्टहरू दिने, अब यस्तो अहिले एसकेएमले ठुल्ठुलो कलेजहरू ल्याउने, त्यसबाट कमिसन खाने। तपाईँहरू हेर्नुहोस् त, पहिलाको जस्तो ज्याकब खालिङहरू यिनीहरू अहिले कहाँ छ भन्नुहोस् त। उनीहरूको अहिले तपाईँहरूले राम्रो रिसर्च गऱ्यो भने कति कति मिलियन चाहिँ उनीहरूले आफ्नो आफ्नो एपार्टमेन्ट, घर, गाडीहरू बनाइसकेको छ। तपाईँहरू हेर्नुहोस् त, रिसर्च गर्नुहोस्। अब त्यही जनता, त्यही कार्यकर्ताहरूलाई पनि थाहा छ अहिले कस्तो कस्तो गाडी, कस्तो कस्तो मोबाइल, कस्तो कस्तो घडी, कहाँ कहाँ पैसा उसले स्पेन्ड गर्छ। तपाईँ भेट्न जाँदा तपाईँलाई कस्तो कपमा चिया दिन्छ, त्यहीँबाट थाहा हुन्छ उसको लाइफस्टाइल कसरी चेन्ज भयो त यति छिटो भनेर। त्यो करप्सनको पैसा हो नि त। अब पहिला एन्टी करप्सन भनेर एसकेएमलाई पुरा झन्डा बोकेर परिवर्तन अथवा क्रान्तिकारी भन्दै कुद्ने दाजुभाइ दिदीबहिनीहरू अहिले आरामले कन्ट्र्याक्ट खाने, बेनिफिटको पैसा खाने, बोल्दाखेरि 1-2 लाख रुपियाँ पैसा थाप्दै आउँदै गर्ने। कसरी सोच्छौ कि त्यो पैसा चाहिँ त्यसै आयो भनेर? त्यो करप्सनकै पैसा हो नि त, यो पार्ट अफ it. भनेपछि यो चेन्जेस क्रान्ति भन्ने चाहिँ रथरिक मात्रै हो कि। अब एउटाले हामी चेन्जेस ल्याउँछौँ, यो ल्याउँछौँ, त्यो ल्याउँछौँ भनेर आउँछ, त्यसले त्यही गर्छ कि। सो मेरो नजरमा चाहिँ के हुन्छ भने अगर एसडिएफै होस्, पार्टी फरक पर्दैन, एसकेएम होस्, पार्टी जो पनि होस्, तर व्यक्ति जो छ नि, जो व्यक्ति लिडर गर्न आउँछ अथवा लिडरसिप गर्न आउँछ, जो क्यान्डिडेट बन्छ, त्यो चाहिँ सही होस् क्या। जनताले त्यस्तोलाई चाहिँ सही व्यक्तिहरूलाई चुज गरोस् क्या। पार्टी फरक पर्दैन, तर मान्छेको मानसिकता फरक पर्छ कि। मान्छेले कस्तो ज्ञान सिकेर आएको हुन्छ र उसको मोटिभ के छ त त्यहाँ आएर। मोटिभ आएर चाहिँ फेरि त्यही करप्टहरूलाई, त्यही हुन्छ नि अग्रवाल मिश्र, अग्रवाल मिश्र थियो, अग्रवालहरूलाई नै सिक्किमको सत्ता सोपिदिने हो कि हाम्रै भनौँ न सिक्किमभित्रै उनीहरूलाई हामीले इम्पावर गर्ने हो, जनताहरूलाई इम्पावर गर्ने हो। अब सिम्पल कुरा त बेस्ट एजुकेसन दिँदा के फरक पर्थ्यो र उनीहरूलाई? सिम्पल कुरा बेस्ट मेडिकल हेल्थ केयर स्टेटभित्रै दिँदा के फरक पर्थ्यो उनीहरूलाई? बेस्ट रोड्स दिँदा के फरक पर्थ्यो? टुरिज्ममा पनि बेस्ट टुरिज्म दिँदा के फरक पर्थ्यो होइन? ट्रेनिङहरू गराउनु होइन, केही फरक पर्दैन नि। तर किन गर्दैन भन्दाखेरि सबै त त्यो डिपार्टमेन्टको सबै कन्ट्र्याक्चुअल कुराहरू चाहिँ सबै त्यो बाहिरको कमिसन, त्यहाँबाट कमिसन खाने अनि उनीहरूलाई जिम्मा दिने कि चलाउनलाई। त्यस्तो चाहिँ अहिले मात्रै भएको होइन। मान्छेले भन्छ नि ला एसकेएम आएर सिक्किम बर्बाद गरेर भन्छ नि, नो नो, अहिले मात्रै भएको होइन। It's has been like this from long long time. कम्ती थियो होला तर थियो। अब तपाईँहरूले अहिले हेर्नुहोस्, म हेर्छु कोही कोही बेला होइन मान्छेहरूले भिडियोहरू हालेको, पहिलाको यस्तो यस्तो ठुल्ठुलो स्ट्रक्चरहरू कहाँ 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 करोड करोडको स्ट्रक्चरहरू सेन्सन गरेर छोडेको छ त्यत्तिकै, करोड करोडको। त्यो पैसा कसको? जनताको हो नि त। त्यो कन्ट्र्याक्टरलाई कारवाही भएन, कुनै कन्ट्र्याक्टर अहिलेसम्म जेल गएको हामीले सुनेको छैन है, जसले यस्तो रोड को अवस्था यस्तो बनायो, ठुल्ठुलो बिल्डिङहरू लापरवाही गरेर जहाँ करोड करोड पैसा फ्याँकेर कम्प्लिट गरेन, खोइ त अहिलेसम्म त्यस्तो कन्ट्र्याक्टरहरूलाई कारवाही छैन है। किनकि जो सरकार आउँछ त्यो त्यहीसँग मिलेर खाएको हुन्छ क्या। सो यो चाहिँ किन मैले यो एसडिएफको आजको त्यो भाषणसँग रिलेट गरेको भने अभियसली एसडिएफ फेरि आउनलाई कोसिस गर्दैछ। मतलब I don't think they will, किनकि I don't think people will trust them again. SDF भनेर ट्रस्ट नगर्ने होइन, तर लिडरसिपले पनि हो, किनकि त्यही फेस जसले 25 वर्ष चलायो, जसलाई मान्छेलाई टेस्ट छ, त्यो आरोगेन्सको पनि टेस्ट छ, गलत नीतिको पनि टेस्ट छ, अनि फेरि फेरि त्यही नेताको इमेज राखेर चाहिँ I don't think बुझ्न सक्छ मान्छेले, जसले आँखा चिम्म गरेर, जसले इभ्यालुएट नगरिकन नेताले दिएको फाइदा भनौँ न, पहिला दिएको बेनिफिट, पहिला दिएको फाइदा, पहिला दिएको गाडी, पहिला दिएको पोजिसन हेरेर मान्छेले ब्लाइन्डली पूजा गर्न सक्ला। तर if you are not attach to anything, अगर तपाईँ इन्डिपेन्डेन्ट व्यक्ति हो जो त्यो कुरामा एट्याच छैन, पाउनेमा एट्याच छैन, तर सिक्किमको वेलफेयरको लागि तपाईँले सोच्छ भने चाहिँ I don't think SDF चाहिँ भाइबल अथवा पोटेन्सियली फेरि आउँछ सत्तामा मलाई लाग्दैन। मलाई एसडिएफ आएर भोट डिभाइड गर्यो भने चाहिँ एसकेएमै फेरि आउँछ, एसकेएमले ग्यारेन्टी 29 जित्छ, अगर मान्छेले चाहिँ अझै पनि दिमाग खोलेन भने कि। अब एसडिएफ आएको र राम्रो लिडरसिप ल्याएर यङ युथहरू आएर लिड गर्नु हो भने चाहिँ I think that the possible, किनकि ट्रस्ट गर्न सकिन्छ कि त्यो नयाँ ट्रान्सफर्मेसन आयो पार्टीमा र नयाँ मान्छे आएपछि, नयाँ ट्रान्सफर्मेसन आएपछि, नयाँ बुद्धि भएको मान्छे आयो भने त उसकोमा स्किम नयाँ हुन्छ, पोसिबल होला भन्ने अलिकति बेनिफिट डाउट दिन सक्छ। तर same old leadership, same ideas, same त्यस्तै खालको भाषण, त्यस्तै खालको एकअर्कालाई दोष गरिरहने, I don't think SDF will return again. अब anyway, welcome to the Komal चामलिङलाई पोलिटिक्समा welcome है। युथ हो, उसको पनि आफ्नो के भन्छ राजनीतिक अधिकार छ, आउन पाउँछ, सेफली आफ्नो कुराहरू राख्न पाउँछ, त्यहाँबाट सेफली उसले पनि लड्न पाउँछ, अभियसली welcome. तर म चाहिँ के कुरामा अनह्याप्पी छु भने लास्ट एसडिएफसँग एसडिएफको क्रियाकलापदेखि लास्ट टाइम जब सबैले ल युथहरूलाई गर्नुपर्छ, युथहरूको चान्सेस भनेर आयो नि, त्यतिखेर फेरि बुढो बुढो मान्छेहरू ल्याएर टिकट दियो अनि प्रायः जस्तो युथहरूलाई साइड लाइन लगायो नि, त्यो धेरै डिसपोइन्टेड हो। किनकि त्यो फेरि रिटर्न हुन्छ, किनकि लिडर त सेम हो नि त, उसको आफ्नै मान्छे छ क्या चिनजान। अनि अर्को कुरा यो पनि हुनसक्छ कि underneath they all are same, सबैले एकअर्कालाई बचाएको छ नि त। अहिले एसकेएमले त एसडिएफको पालामा करप्ट गर्ने मान्छेहरू त्यत्रो यति साह्रो बिगारेको मान्छेहरूलाई अहिलेसम्म एउटालाई एक्सन गरेको छैन त। त्यही मान्छे उता हायर गरेर उता चलिरहेछ नि त अहिले एसकेएममा, होइन? अनि प्रायः जस्तो पहिला करप्ट भनेको मान्छेहरू, एसडिएफमा भएको मान्छेहरू अहिले सबै एसकेएममा छ, कसैलाई एक्सन हुँदैन नि त। किन हुँदैन भन्दा त्यो सेम रिपिट सेम पर्सन हो, केही चेन्जेस छैन, खालि रोथरिक र भाषण र उखान तुक्का अनि तपाईँहरूलाई छल्ने शब्दहरू मात्रै हो, जनतालाई छल्ने शब्दहरू मात्रै हो। जनताले बेसिक कुराहरूलाई चाहिँ डिमान्ड सोचमा राख्नुपर्ने हो कि मलाई घर, मेरो घरको छाना, मेरो नानीलाई नोकरी एमआरमा लगाइदिए भने पछाडि र पैसा र दसैँ तिहारको पैसाको पछाडि लाग्यो भने चाहिँ माग्ने नै भइरहने हो, जिन्दगीभर माग्ने हुने हो कि छोराछोरी पनि माग्ने हुन्छ। तर अगर इम्पावर गर्ने स्टेटलाई र आफ्नो लाइफलाई, इभन आफ्नो आउने फ्युचर जेनेरेसनलाई हो भने चाहिँ तपाईँहरूले त्यस्तो सानो बेनिफिटको पछाडि कुद्ने होइन कि इक्वल्ली सबैलाई बेनिफिट हो भनेर चाहिँ स्किम्सद्वारा अथवा राम्रो मान्छे राखेर चाहिँ राम्रो पोलिसी ल्याएर चाहिँ सबैको लाइफ चेन्जेस हो भन्नेपट्टि जानुपर्ने हो जनताले खासै भने। तर यहाँ के देख्छु भने एउटाको एउटा झुन्डको सपोर्टर छ, किनकि उसले पहिला त्यो नेताबाट बेनिफिट पाएको हुन्छ, कसैले एउटा घर पाएको हुन्छ, जिन्दगीको घर मलाई यसले फलानाले घर दियो भन्छ, घर त यो आवास त यो अधिकार हो नि तपाईँको, घर पाउनु त तपाईँको अधिकार हो, कसैले मेहरबानी गरेको होइन, होइन? कसै न त चामलिङ मिस्टर चामलिङको ब्याङ्कबाट पैसा नि आफ्नै पैसा निकालेर तपाईँलाई घर बनाइदिएको होइन, मिस्टर गोलेले पनि आफ्नो प्रपर्टी बेचेर तपाईँ घर बनाएको होइन, त्यो त अधिकार हो नि त। जब मलाई दियो, जब पनि तपाईँको अधिकार हो, अगर तपाईँले त्यो विषयमा पढेर तपाईँ क्यापेबल छ भने त त्यो त तपाईँको अधिकार हो। तर यो चाहिँ हो कि तपाईँ नपढिकन झन्डा बोकेको आधारमा तपाईँलाई जब दिएको छ भने त्यो त तपाईँलाई युज गरेकै हो, अनि तपाईँले पनि त्यसलाई मेहरबानी गर्ने जिन्दगीभर त्यस्तै चलिरहेछ कि। कुनै समयमा नेताले मलाई यो दियो भन्ने विषयले अहिले नेतालाई पुजेको हुन्छ, तर स्टेटको स्थिति के भयो के बनायो भन्नेपट्टि मान्छेको ध्यान जाँदैन। सडनली के हुन्छ भने कसैले नेपालीले छेत्री बाहुनलाई गाली गर्यो भने मान्छे उफ्रिन्छ, कसैले सिक्किमलाई भन्यो भने उफ्रिन्छ, इमोसनली मात्रै छ कि। तर प्र्याक्टिकली मान्छेले स्थिति कसरी बन्यो त यस्तो भन्ने कुरापट्टि ध्यान दिँदैन कि। अब मैले देख्छु धेरै एजुकेटेड, अब पिएचडी होल्डर ब्ला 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 थुप्रो के के गरेको मान्छेहरू, पढेको लेखेको, पढ्ने त त्यही ज्ञान पढ्यो होला, मैले पनि त्यही पढेको थिएँ स्कुलमा डेमोक्रेसीको बारेमा होइन, फन्डामेन्टल राइटको बारेमा, इक्वालिटीको बारेमा, अरूले पनि त्यही पढेको होला। अनि अब अहिले आएर चाहिँ जब अलिकति बेनिफिट पायो भन्ने बित्तिकै त्यो सबै कुरा जुन पढेको र राइट कुरा गर्नुपर्ने छ त्यो कुराहरू सबै बिर्सिहाल्छ मान्छेले होइन। के को लागि बिर्सिन्छ भन्दा त्यही हो कि बेनिफिट। तपाईँ अरूलाई जसरी युज गरिरहेको छ नि सत्ताले, तपाईँलाई पनि त्यसरी युज गर्ने अनि तपाईँ पनि युज भइदिने, अनि युज भएर तपाईँ पनि एकपट्टिको गोष्ठीको एउटा मान्छे भइदिने होइन। अनि forget about Sikkim, forget about future, forget about children, forget about everything, त्यही भइरहेको हो कि। अनि जुन नेताहरूले यति बेसी तपाईँहरूलाई अब सम्पत्तिहरू जम्मा गरेर तपाईँहरूलाई यसरी चलाइरहन्छ नि, अलिअलि दिने अनि गोष्ठीमा बोलाउने, भात दिने, भाषण गर्ने होइन, तपाईँलाई अलिअलि यसो दबाई पानी दिइरहने, त्यो पैसा कहाँबाट आउँछ भन्नु त? त्यो पैसा सबै नै पैसा करप्सनको पैसा हो, त्यो लुटेको पैसा हो। तपाईँहरू अब कहीँ जाँदा एमएलए भेट्न जानुहुन्छ, एमएलएले 10-15 जना भेला गरेर भात खुवाउँछ, त्यो पैसा कहाँबाट आएको? उसको स्यालेरीबाट तपाईँलाई खुवाएको छैन नि, त्यो तपाईँकै जुन रिसोर्स छ त्यसलाई बेचेर त्यसको कमिसनबाट चाहिँ उसले तपाईँलाई अलिअलि पैसा दिँदैछ, खाना दिँदैछ। अनि भनेपछि इन्डाइरेक्टली तपाईँहरू सबै नै त्यही करप्सन उसलाई इनेबल गर्दैछ कि करप्सन गर्नुहोस् सर, हामीलाई भात दिँदा पुग्छ भन्नुहुँदैछ तपाईँहरू सबैले। अब अनि त्यहाँबाट एक दिन तपाईँलाई डिसपोइन्टमेन्ट हुन्छ, अथवा एमएलएले सधैँभरि तपाईँलाई खुवाउन सक्दैन अथवा पैसा दिन सक्दैन, कुनै दिन नभेट्ला वाक्क लागेर, अनि त्यहाँदेखि तपाईँ रिभोल्ट गर्छ है मान्छेहरू प्रायः, ओहो मलाई त हेर्दा पनि हेरेन, अस्ति भोट हालेको थिएँ भन्छ। सो त्यति साह्रो लाइफ, त्यो आफ्नो लाइफलाई त्यस्तोमा सीमित राख्ने होइन कि, आफ्नो लाइफलाई चाहिँ एम्पावर गर्ने हो कि, मागेर खाने होइन कि। हामीलाई त्यस्तो फाउन्डेसन बनाइदियोस् जहाँ चाहिँ आफै गरेर खाने हामी गरेर खाने सिक्नु पऱ्यो कि। अनि त्यो चाहिँ हामीले हाम्रो छोराछोरीलाई पनि सिकाउनुपर्छ, अनि मात्रै इम्पावर हुने हो। इन्डिभिजुअली सबै सोसाइटी, सबै इन्डिभिजुअल्सहरू इम्पावर हुन्छ अनि मात्रै। तर सधैँभरि फेरि नेता आउँछ स्कुलमा, खादा मलाई लायो, उसले त्यो कुनै के के यसो टेबलमा राख्यो, खायो, यसो टिका लगाएर फेरि 5-6 हजार दियो है, त्यो पैसा कहाँबाट आउँछ? एउटा त तपाईँहरूले पैसा दिएर गाडी कुदाएको छ, एकदम भिआइपी गाडी न, त्यहाँबाट सर्भिसम्यानहरू छ, त्यो पुलिसहरू राखेको छ, त्यो पनि तपाईँकै पैसा हो। गाडी कुदाउने तेल पनि तपाईँको हो, ड्राइभर पनि तपाईँकै पैसाले बनिएको छ, ऊ आएर त्यहाँ तपाईँकै खान्छ होइन। उसले फेरि तपाईँकै रिसोर्सहरू बेचेर कमिसन खाएको पैसा तपाईँलाई टिको लगाएर दिन्छ। अनि को चाहिँ बेवकुफ हुँदैछ भन्दाखेरि चाहिँ जनता आफै बेवकुफ हुँदैछ कि। अब अहिले मैले हेर्छु, अब एसडिएफले 25 वर्षसम्म रुल गर्यो, एसडिएफको अभियसली म फेरि भन्छु it's okay, अगर एसडिएफ पार्टी नै जुन एसडिएफ लेखेको छ नि त्यसले करप्सन गरेको हुँदैन, त्यो जुन बडी हुन्छ तर व्यक्ति हुन्छ क्या, जुन व्यक्तिले चाहिँ इनेबल गरेको हुन्छ नि करप्सन पहिलेदेखि। अब यति बेसी करप्सन भएको छ, अनि त्यो पुरानो लिडर्सहरूलाई चाहिँ जसले करप्सनको बारेमा बोलेन, जसले आफूले गरेको कुराहरूलाई एक्सेप्ट गरेन, उनीहरूलाई चाहिँ अहिले अगाडि आउने टाइम होइन कि। खासमा चाहिँ युथलाई अगाडि राखेर चाहिँ युथले चाहिँ नयाँ कुराहरू ल्याएर नयाँ कुराहरू युथसँग जोड्यो, लिङ्क गर्यो भने पोसिबल थियो होला ट्रस्ट गर्न, तर I don't think so, I really don't think so. अनि अहिले अब हामीले गाली गर्छौँ यो एसकेएमलाई, अभियसली गर्नु पनि पर्छ होइन, किनकि धेरै करप्सन छ, धेरै इन्जस्टिसहरू पनि छ, मान्छेहरू ड्रग्सको हामीले देखिरहेछौँ, एभ्री हाउस होल्डमा ड्रग्स र एल्कोहलको इस्यु छ, इभन 1 or 2 होइन, एभरेजमा एभ्री सेकेन्ड हाउसमा एल्कोहलिजम छ भनेर होइन हामीले सुनिन्छ। सोसाइटल त्यस्तै छ स्टेटमा होइन, रोडको कन्डिसन त्यस्तै छ, मान्छेहरू त अब एक्सिडेन्टले कति बेसी मान्छे मरिरहेको छ किनकि रोडको कन्डिसनले गर्दा होइन। अब त्यो मैले पनि सुन्छु नि डाटा, तर एभ्री डे मलाई त जरुरत छैन एभ्री डे त्यहाँ आएर कराउनु होइन। कोही कोही बेला अब जब मान्छेले यो कुरा बुझ्दैन नि, सिम्पल कुरा बुझ्दैन नि, तपाईँ आफै इम्पावर नभएसम्म केही पनि चेन्जेस हुँदैन। तपाईँले त्यो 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 जुन झुन्ड छ नि, त्यो सिन्डिकेटबाट तपाईँले आफूले बाहिर निकाल्नुहोस्, आफूलाई अलिकति टाइम दिनुहोस्, बुझ्नुहोस्, अनि बरु राम्रो एउटा युनिटी खडा गर्नुहोस्, अनि त्यहाँबाट त्यस पछाडि रिफर्मको आइडियाहरू ल्याएर अनि नयाँ सुरुवात गर्न सकिन्छ नि त सिक्किममा। मलाई त्यो लाग्छ क्या, किनकि सेम सिन्डिकेट रुलिङ गर्दैछ, भण्डारीको टाइमदेखि आएको अहिलेसम्म सेम सिन्डिकेटले रुल गर्दैछ। सबै व्यक्तिहरू नराम्रो छैन, कति व्यक्तिहरू राम्रो पनि छन्, तर जब त्यही मैलामा मुछिएपछि राम्रै व्यक्ति पनि नराम्रो हुन्छ। अनि त्यो सिस्टमलाई चाहिँ एकदमै काट्न जरुरी छ सिक्किमलाई। अगर यो सर्कल जुन करप्सनको सर्कल र इन्सिक्युरिटी सर्कल र अहिले जुन जति पनि डिपेन्डेन्सी छ नि, अब हाम्रो जनतालाई डिपेन्डेन्टमा राखेको छ नि, त्योबाट हट्नको लागि चाहिँ यो सर्कललाई नै काट्नुपर्छ। मलाई चाहिँ त्यो लाग्छ है। यसको मतलब यो होइन कि अघि भनिहालेँ सबै पोलिटिसियन जाने र अथवा नयाँ पोलिटिसियनहरू त्यहाँ जाने, पोलिटिक्स गर्ने सबै गलत हुँदैन, तर त्यही हो, माइन्डसेट गलत हुन्छ कोही मान्छेको, जो चाहिँ पावरमा बसेको हुन्छ, जो पावरमा बसेको मान्छेको माइन्डसेट गलत हुन्छ, उसले कम्प्रोमाइज गरेको छ पछि सबैले कम्प्रोमाइज गर्नुपर्छ। अनि अर्को कुरा त त्यही भयो, डिपेन्डेन्सी भएर तपाईँलाई कसैले अलिकति फाइदा दिन्छ, तपाईँ त्यसैको गुणगान गाउने हो, उसले गलत गरोस् या सही गरोस् तपाईँले उसैको गुणगान गाउँछ, अनि त्यो सही होइन नि त। अनि उसको गुणगान कसरी नगाउने भने इम्पावर बन्नुहोस् क्या, आफै इम्पावर बन्नुहोस्। इम्पावर हुनको लागि चाहिँ करप्सनपट्टि ध्यान दिने होइन, मलाई चाहिँ त्यही लाग्छ। सो यो कुरा चाहिँ मैले सबै कुरा कहाँबाट जोडेँ भने अहिले पनि फेरि एसडिएफले 25 वर्ष अस्ति पनि आयो, भोटमा हार्यो कम्प्लिटली होइन भयो। अनि अहिले पनि फेरि एकचोटि हारेपछि त लिडरसिप चेन्ज गर्नुपर्छ नि त। अफकोर्स डिसरेस्पेक्ट गर्ने होइन, 25 वर्ष रुल गर्ने चिफ मिनिस्टरलाई डिसरेस्पेक्ट गर्ने अभियसली होइन। राम्रो नराम्रो मैले भनिहालेँ, इभ्यालुएट गर्ने काम जनता सबैको आफ्नो आफ्नो छ, इक्वली छ। तर फेलियर भइसके अथवा मेरो टाइम पनि भयो, मैले यत्रो गरेँ पनि, अब चाहिँ मैले पछाडि बसेर मैले मेरो युथहरूलाई चान्स दिनुपर्छ भनेर आफू त्यो पार्टीको भोटमै नउठ्नुपर्ने हो नि त प्रेसिडेन्ट हुनुलाई पार्टीको होइन, अरूलाई चान्सेस दिनुपर्ने हो। अरू पनि थियो होला नि त पार्टीको लिडरसिप, तर नगर्नुको रिजन चाहिँ के हुन्छ भने कन्ट्रोल हो कि। अनि कन्ट्रोल कहाँबाट आउँछ भन्दा पावर, पैसाबाट आउँछ। पैसा कहाँबाट आउँछ भन्दा त त्यत्रो लामो सत्ताबाट करप्सन गरेको पैसा आउँछ। इदर हामीले हेर्नु पऱ्यो कि पैसाको रिसोर्स के छ त, होइन, थाहा हुनु पऱ्यो मान्छेहरूलाई कि पैसा कहाँबाट आउँदैछ मेरो यो भोट लड्ने।
अगर रिसोर्स थाहा छैन भने करप्सन हो, करप्सन थियो, पहिल्यैदेखि राखेको पैसाहरू हुनुपर्छ। So I am not agree with that, obviously म त एग्री छुइनँ त्यो कुरामा होइन। अनि अब आउँछ विषय क्याबको, क्याब भाइबल छ त भन्दा I think क्याबले पनि के गर्दैछ भने त्यो मान्छेको ग्रुप बटुल्नको लागि सबैबाट मान्छे तान्दै ल्याउँदैछ कि, सबैबाट मान्छे त्यहाँ तान्दै ल्यायो, राम्रो मान्छे एट्र्याक्टिभ मान्छेहरूलाई एकदमै कम्ती मात्रामा जोडिएको छ। I don't know what the reason is, किन मान्छेले मिस्टर गणेश राईलाई ट्रस्ट त्यति नगरेको होला, त्यो पनि I don't know the reason. People मान्छे आफैलाई थाहा होला। म गफ गर्दै थिएँ कोहीसँग हिजो अस्ति, अन्त I don't think people will trust him भनेर भन्दै थियो कसैले। मैले I don't know why, मलाई पनि आइडिया थाहा छैन होइन त्यस विषयमा। तर मैले त्यो क्याबको विषयमा चाहिँ धेरै डिटेलमा म जाँदिनँ, किनकि I think they are just learning, उनीहरू गर्दैछन् आफ्नो कामहरू होइन। तर मलाई के लाग्छ भने नयाँ, एकदमै नयाँ पार्टी भनौँ अथवा नयाँ ग्रुप, एकदमै अनेस्ट मान्छेहरूको, एकदमै इमान्दारी, एकदमै ज्ञान भएको मान्छे जो सिक्किमलाई डेडिकेट गर्छ होइन, सिक्किमप्रति इमान्दार छ, जो यो सिन्डिकेटको भागीदार छैन, जो यो सिन्डिकेटमा बसेर पैसा खाने, करप्ट गर्ने, कमिसन खानेमा भागीदार कहिले पनि छैन, अथवा सानो होस् या ठुलो, त्यस्तो मान्छेहरूलाई चाहिँ चुज गरोस् कि। I don't really look for party, व्यक्तिहरू राम्रो आओस् कि। जब व्यक्तिहरू पार्टीमा राम्रो आउँछ नि, अटोमेटिकली केही न केही चेन्जेसहरू आउँछ। तर यसरी एउटा पहिला क्रान्तिको नाम लिएर आएर 25 वर्ष भयो, अर्को परिवर्तन आयो, परिवर्तनले पनि त्यस्तै गरिरहेको छ होइन, करप्ट, पहिलाभन्दा अहिले झन् बेसी करप्ट, पहिला पनि करप्ट थियो। अनि मान्छेले कहिले चाहिँ रेस्ट पाउला, सिक्किमले कहिले चाहिँ राम्रो रोड पाउला, एकदमै दामी गाडी कुद्ने, कहिले चाहिँ पल्युसन कन्ट्रोल होला, कहिले चाहिँ टुरिज्म एकदमै म्यानेज होला प्रपरली। अरू पनि छ होइन, फरेस्ट, हाम्रो इन्भाइरोमेन्टदेखि लिएर धेरै कुराहरू छ, म त्यसमा जाँदिनँ। त्यहीँ बस्ने मान्छेलाई कन्सर्न हुनुपर्ने हो प्रायः जस्तो, मलाई त भन्दा त। तर म चाहिँ यो पोलिटिकल विषयमा म कन्फ्युज चाहिँ के कुरामा हुन्छ भने यत्रो पढे लेखेको मान्छेहरूले यति इभ्यालुएट गर्न सक्दैन कि 25 वर्षमा कतिवटा कुराहरू गलत भएको छ, अनि त्यसबाटै जन्मिएको एसकेएम जन्मेको छ भने त्यही ग्रुप हो। अनि मैले यही ग्रुपमा गएर चाहिँ चेन्जेस हुन्छ होला, मेरो लिडरले चेन्जेस गर्छ होला, केही गर्छ भन्ने आधारले त राम्रो मान्छे चेन्जेस ल्याउने, रियली रिफर्मको पछाडि कुद्ने मान्छे त जाँदै जाँदैन कि त्यसमा। तर त्यो नेताकोमा पैसा छ अथवा त्यो पार्टीमा पैसा छ अनि त्यसले हामीलाई पोलिटिकल क्यारियर बनाउन सजिलो हुन्छ भन्ने आधारले जाने भने त त्यहाँ गएर सिक्ने भनेकै कहाँबाट चाहिँ यति बेसी पैसा आउँछ भनेर सिक्ने नै हो, करप्सनै सिक्ने हो कि, मलाई त्यो लाग्छ। So I don't think older जति पनि यो ओल्ड पार्टी बन्यो, पहिला सङ्ग्राम आयो, एकचोटि सङ्ग्राम हारिसकेपछि त्यहाँबाट सकिएपछि सकियो होइन। अहिले पनि अब कतिजना सङ्ग्राम थियो, भण्डारीको अब क्लोजको मान्छेहरू अझै पनि छन् होइन, राम्रो पनि छन्, कतिजना पहिला गलत गर्ने पनि छन्, कतिजना सिद्धिएर पनि गयो। त्यस पछाडि अहिले मिस्टर चामलिङको टाइममा मिस्टर चामलिङसँग पनि सुरुवातमा पार्टी फाउन्डेसन गर्नेहरू त अहिले साइडमा छन् प्रायः जस्तो होइन। अनि अहिले मिस्टर पवन चामलिङले धेरै राम्रो स्किमहरू पनि ल्याएको थियो, so don't take me wrong होइन, सबै गलत त थिएन, तर त्यहाँ यति बेसी करप्ट थियो कि त्यो करप्ट गर्नेहरूलाई एक्सनै भएन कि, त्यही 25 वर्षमा पनि एक्सन भएन। जतिजनाले करप्ट गरेको, बिग्रेको, बिगारेको, अब कन्ट्र्याक्टरहरूले एकदमै नेग्लिजेन्स गरेको, अफिसरहरूले नेग्लिजेन्स गरेको, कसैलाई एक्सन भएन कि, हामीले बुझ्दै बुझेनौँ एक्सन भयो भनेर हामीले सुनेको पनि छैन। त्यस पछाडि पनि जब सत्ता चेन्ज भयो, एसडिएफमा गर्ने यति बेसी करप्ट मान्छेहरूलाई लगेर फेरि एसकेएमले राख्यो, कसैलाई एक्सनै लिएन। इभन लाइक कतिवटा ब्लेम गर्यो नि त, कहाँ स्विस ब्याङ्कमा पैसा राखेको छ अरे, कहाँ कहाँ छ अरे, यस्तो छ अरे, अमेरिकामा यस्तो छ अरे, काठमाडौँमा होटल किनेको छ अरे, कहाँ कहाँ भनेर त्यत्रो गरेर मान्छेहरूलाई हावा फैलायो। बादमा गएर अहिले कहीँ पनि कुनै एक्सन छैन, चार्जसिट पनि छैन। सो करप्सन चाहिँ कसले गर्यो त? कसरी चाहिँ रिसोर्सको पैसाहरू यसरी लुट्यो त सिक्किमको? कसरी चाहिँ रोड बनेन त? कसरी हस्पिटल एउटै मात्रै ठुलो हस्पिटल बन्यो, अरू डिस्ट्रिक्ट चाहिँ जस्ताको त्यस्तै छ, किन मिसम्यानेजमेन्ट भयो त? कसरी चाहिँ हुन्छ भन्ने कुरा क्वेसन चाहिँ कसले सोध्ने भन्दा जनताले। अब त प्राय मैले भनिहालेँ, प्राय जस्तो जनता अहिले पार्टीमा डिभाइड छ। अनि एउटा पार्टीको चान्स आउँदा त उसले भक्कु कमाउँछ, ऊ जान्छ, ऊ हार्छ, फेरि उसले कम्प्लेन गरिरहन्छ, लो यो फलानु उसको कि त उता सरेर जान्छ। अनि फेरि अर्को पार्टीले त्यही गर्दैछ, अहिले सेम गर्दैछ उसले। उसले त पुरानो मान्छे, पुरानोको दलाल गर्नेहरूलाई पनि आफ्नैमा ल्याएर सामेल गरेछ। उसले त अहिले झन् इफेक्टिभली पत्रकारहरू पनि किनेको छ अरे, उसले आफ्नै पत्रकारहरूलाई पनि पैसा दिएको छ अरे होइन। अनि उनले आफ्नै एउटा झुन्ड पनि सोसियल मिडियाको एउटा ग्रुपलाई फन्डिङ गरिरहेको छ होइन। अहिले त झन् गडाकुडुप बनाएको छ डेमोक्रेसी अथवा आवाजहरू, अपोजिसनको आवाजहरू।
अब पहिलाबाटै सिक्दै आएको उसले पनि होइन, कसरी कन्ट्रोल हुन्छ भन्ने उसलाई थाहा भइसक्यो। अब यो कन्ट्रोलबाट मुक्ति हुनको लागि चाहिँ युथहरूले फेरि त्यही पुरानो ट्रेडिसनल पार्टीपट्टि गएर त्यसैमा झन्डा बोकेर त्यसै नेतालाई पुज्न थाल्यो भने चाहिँ चेन्जेस हुँदैन, डेफिनेटली हुँदैन कि टाइम वेस्ट मात्रै हो। चेन्जेसको लागि हेरेको भने, तर आफ्नो पोलिटिकल क्यारियर बनाएर पैसा कमाउने त्यही नै सिक्न जाने हो भने त I don't have to say anything होइन। तर if you really wanted to change, चेन्जै खोजेको हो, इक्वालिटी खोजेको सोसाइटीमा, रियल गभर्मेन्ट खोजेको हो भने चाहिँ then त्यही ट्रेडिसनलको पछाडि कुदेर चाहिँ चेन्जेस हुँदैन, डेफिनेटली हुँदैन। अब अरूले आर्गुमेन्ट गर्छ, पार्टीकै कार्यकर्ताले भन्छ हुन्छ हामी गर्छौँ भन्छ, अभियसली उनीहरूले भन्छ, किनकि उनीहरूले अलरेडी धेरै लामोसम्म त्यही पार्टीसँग सम्बन्धित भएर बेनिफिट पाएको छ, नेताबाट बेनिफिट पाएको छ, उनीहरूले रेकग्नाइजेसन पाएको थियो पहिला, त्यही भएर उनीहरूले पार्टी छोड्न सक्दैन किनकि फाइदा पाएको थियो नि त। हामी जेनरल पब्लिकलाई त हामीलाई न फाइदा पाउनु छ डाइरेक्टली, हामीलाई त खालि सिस्टम राम्रो भइदियोस्, पुलिस फोर्स राम्रो इक्वल भइदियोस्, एकदम भिजिलेन्ट भइदियोस्, सबैलाई इक्वली ट्रिट गरोस् होइन, एडमिनिस्ट्रेसन राम्रो इफेक्टिभ भइदियोस् होइन, रोडहरू राम्रो बनिदियोस्, ट्राफिक कन्ट्रोल राम्रो भइदियोस् होइन, हस्पिटलहरू चाहिँ एभ्री डिस्ट्रिक्टमा भइदियोस्, बुढो मान्छे हो भनौँ न, एज भएको मान्छेलाई रिटायरमेन्ट पोलिसी राम्रो भइदियोस् होइन, सबै कर्मचारीहरूको स्यालेरी आफ्नो ऱ्याङ्क अनुसार राम्रो स्यालेरी पाइदियोस्। अरू त के खोजेको छ त मान्छेले? खोजेको त सेल्फ सफिसियन्सी अथवा इन्डिपेन्डेन्ट लाइफ हो नि त। तर यहाँ के हुँदैछ भन्दा त्यही हो, भोट ब्याङ्कको लागि अब मान्छेलाई जबमा राख्यो, त्यहीँ कन्ट्रोल गर्यो, मिनिमम वेजमा झुन्डाएर राखेको छ युथहरूलाई, बढाइदिन्छु अथवा यो गरिदिन्छु भन्यो, राख्यो, 4-5 वर्ष त्यत्तिकै बितेर गइरहेको छ। अहिले त मान्छेले रिल बनाउँदै फेसबुकबाट पैसा कमाउने माध्यम निकालेको छ, किनकि अब घर त चलाउनु पर्यो, त्यो स्थिति आएको छ। सो ट्रेडिसनल पार्टी एसडिएफले अलरेडी यति लामो रुल गरिसकेपछि मेरो यो लास्ट है, कमसेकम युथहरूलाई चाहिँ अगाडि बढाएर युथहरूलाई बागडोर थमाइदिएको भए चाहिँ सायद पोसिबल थियो होला, नेक्स्ट एक दुई टर्ममा स्ट्रगल गरेर फेरि रिटर्न हुन्छ कि। ल पैसा फन्डिङ पनि छोडिदिउँ, फन्डिङ पनि लु छ अरे, लु फन्डिङ पनि कुरै नगरौँ, करोड पैसा छ अरे, तर कमसेकम यो ओल्ड लिडरसिपले चाहिँ अलिकति सिफ्ट गरिदिनु पर्थ्यो नि त, अनि चाहिँ सायद पोसिबल थियो जस्तो लाग्छ। तर I don't think अगर same old leadership, same type of भाषण, त्यही कुरा, त्यही वरिपरि बस्ने मान्छे भोलि पर्सि गएर त्यो माथि स्टेजमा बस्ने पनि त्यही होइन, माथि नेताहरूले पुरा भाषण गर्ने, चिया सिया खाने, मजाले ढल्केर बस्ने, यता है वरिपरि चम्चेहरू, तल फेरि जनताहरू थप्पडी मार्ने, त्यही छ के, अरू केही चेन्जेस छैन। चारैतिर झन्डा लायो होइन, अनि एउटा मान्छेको पूजा गर्यो। So I don't think it's a democracy पनि देख्दिनँ कि मैले, पार्टीभित्रै देख्दिनँ। सो that's all, त्यति नै हो। यो चाहिँ प्रायः मैले भन्न खोजेको जो युथसँग मैले अस्ति बोल्दै थिएँ, जसले चाहिँ पार्टीमा पैसा छ, एसडिएफमा बुढोले पहिला पनि 300-400 करोड खर्च गरेछ, अब पैसा छ नि त बुढोकोमा, त्यो भएर हामीलाई सजिलो हुन्छ। अहिले त सिक्किममा धेरै धेरै पैसा चाहिन्छ पार्टी के अरे एउटा भोट लड्नको लागि करोड करोड पैसा चाहिन्छ, अनि क्यापले पनि फन्डिङ पाएको छ करोड करोड। त्यस्तै अब अहिले त अब एसकेएममा पनि करोड करोड फन्डिङ त उसले त कमिसनबाटै राखेको हुन्छ, त्यस्तै एसडिएफले पनि राखेको हुनसक्थ्यो होइन पहिला। अनि अब क्यापको सोर्स के छ त्यो अब क्यापले जानोस्, तर त्यो भाइको अनुसार चाहिँ एसडिएफमा पैसा छ, जस त्यो कारणले म एसडिएफ जोइन गरेको भन्दै मलाई। So I don't know it's a true or false, तर सिनारियो त त्यही छ होइन, विदाउट फन्डिङ त पोसिबलै छैन। तर फन्डिङ कहाँबाट आउँछ भन्दा त्यही करप्सन हो कि हामीले हाम्रै स्टेटको रिसोर्सेसहरू बेचेरै अथवा अरूलाई बेचेर अरूलाई कमिसन खान दिएर, अनि त्यही मान्छे त्यही पार्टीले अब भनौँ न नेता बनाउँछ, त्यही नेताले फेरि त्यही मान्छेहरूलाई कन्ट्र्याक्टहरू दिन्छ, रिसोर्सहरू दिन्छ, त्यहीँबाट फेरि पैसा पाउँछ, त्यस्तै साइकल चलिरहेछ। अनि यो साइकलबाट मुक्ति हुनको लागि चाहिँ जनता आफै बुझ्नु पऱ्यो कि जागरुक जनताहरूले चाहिँ यो सानोतिनो बेनिफिट, सानोतिनो पैसा, सानोतिनो पद, सानोतिनो चेयरम्यान पोजिसनको पछाडि कुद्यो भने चाहिँ चेन्जेस आउँदैन। तर अब पिपल are happy होइन, 5-10 वर्ष एउटा पार्टीसँग कमाएर खायो, फेरि 5-10 वर्ष चुप लागेर बस्यो कम्प्लेन गर्दै, यसैमा जिन्दगी काट्ने भने त obviously that's the people choice होइन। र अगर if people want to really changes, definitely ती राम्रो मान्छेहरूले चाहिँ एउटा पक्कै पनि एउटा एकपट्टिको ग्रुप बनाएर चाहिँ यो ट्रेडिसनल जुन साइकल अफ मान्छेहरू छ नि, पोलिटिक्स सेन्डिकेट छ, त्यो सेन्डिकेट चाहिँ ब्रेक गर्नुपर्छ, अनि मात्रै सिक्किममा केही होला भन्छु है म चाहिँ। So that's it for Sunday.
And have a good luck.